म बेला बेला सोच्छु त्यो समयको बारेमा जब एउटा चम्किलो ज्वालाले हाम्रो संसारलाई सधैँको लागि परिवर्तन गर्यो। यो हाम्रो कथा हो, पहिलो ज्वालाको कथा। आउनुहोस्, त्यो यात्रामा फेरि एकपटक फर्कौं।
उज्यालो बिनाको संसार कल्पना गर्नुपर्ने कुरा नै थिएन, किनकि हामी त्यही संसारमा जन्मेका थियौं, त्यही संसारमा बाँचिरहेका थियौं। एउटा यस्तो संसार जहाँ हरेक बिहान आँखा खोल्नुको मतलब हुन्थ्यो आजको लडाईँ पनि जित्यो।
हाम्रो कथाको पहिलो भाग त्यो अन्धकारमा नै लेखिएको थियो। यो चिसो र डरले भरिएको संसारमा बाँच्नको लागि हामीले गर्ने दैनिक सङ्घर्षको कथा हो।
त्यो चिसो त्यो साधारण जाडो थिएन, हाड नै कमाउने चिसो थियो। हामी ढुङ्गाको ओडारमा बस्थ्यौं, तर त्यसले पनि कहाँ रोक्थ्यो र? हरेक रात हामी एक अर्कासँग टाँसिएर काम्दै बिताउँथ्यौं। यस्तो लाग्थ्यो यो लडाईँ कहिल्यै सकिँदैन।
अनि जब अँध्यारो हुन्थ्यो, डर पनि सँगसँगै आउँथ्यो। रात हाम्रो थिएन, त्यो त सिकारीहरूको थियो। त्यो बेला हामी सिकारी होइन, सिकार हुन्थ्यौं। जंगलबाट आउने हरेक सानो आवाजले पनि मुटु नै कमाइदिन्थ्यो। हो, सबै कुरा बदल्नुभन्दा अगाडि हाम्रो जिन्दगी यस्तै थियो। काँचो मासु चपाउनु, कन्दुमूल खोज्नु अनि सधैँ एउटा डर। कति बेला कुन जंगली जनावरले आक्रमण गर्छ भन्ने डर। मौसमको त कुरै नगरौं, बाँच्नु नै ठूलो कुरा थियो।
तर अनि हाम्रो कथाले एउटा अनौठो मोड लियो। हामीले प्रकृतिको एउटा यस्तो शक्ति देख्यौं जुन डरलाग्दो पनि थियो, तर किन किन त्यसले हामीलाई तानिरहेको थियो।
आगो त्यो हामीले बनाएको होइन, हामीले त त्यसलाई खोजेका हौं, भेटाएका हौं। कहिले आकाशबाट चट्याङ परेर रुखमा सल्किएको देख्थ्यौं त कहिले ज्वालामुखीबाट बगिरहेको। हामी त केवल टाढाबाट डराउँदै त्यो शक्तिशाली र खतरनाक दृश्य हेर्न सक्थ्यौं।
आगोसँग हाम्रो सम्बन्ध बिस्तारी बिस्तारै बदलियो। सुरुमा त त्यसको विनाश देखेर हामी भाग्यौं ज्यान जोगाउन, तर पछि हामीले अलि पर सुरक्षित ठाउँबाट त्यसलाई हेर्न थाल्यौं। त्यो कसरी नाच्छ, कसरी उज्यालो दिन्छ, अनि हाम्रो डरलाई बिस्तारै जिज्ञासाले जित्न थाल्यौं। के होला यो चम्किलो न्यानो चिज?
अनि त्यो क्षण आयो जुन हाम्रो कथाको सबैभन्दा महत्त्वपूर्ण मोड थियो, जब हामीले आगोसँग डराउन छोड्यौं र त्यसलाई त्यो जंगली जनावरलाई जस्तै वशमा पार्न सिक्न थाल्यौं। सोच्नुहोस् त, पहिलो कदम कति साहसी थियो होला, चट्याङले जलाएको जंगलबाट त्यो बल्दै गरेको हाँगोलाई उठाउनु र त्यसलाई निभ्न नदिई जतनले आफ्नो ओडारसम्म ल्याउनु। त्यो सानो ज्वाला हाम्रो आशा बनेको थियो। हामीले छिट्टै नै दुई खालका आगो बीचको फरक बुझ्यौं। एउटा थियो जंगलको डढेलो, खतरनाक, अनियन्त्रित, जसले सबै कुरा सखाप पार्थ्यो। अनि अर्को थियो हाम्रो आगो, हाम्रो नियन्त्रणमा रहेको त्यो सानो ज्वाला, जसले हामीलाई न्यानोपन दियो, उज्यालो दियो र सबैभन्दा ठूलो कुरा सुरक्षा दियो।
त्यसपछि हामीले त्यसको सबैभन्दा ठूलो रहस्य थाहा पायौं। एउटा यस्तो रहस्य जसले सबै कुरा नै बदलिदियो। के हामी सधैँ चट्याङ पर्खिर बस्ने कि हामी आफैले यो ज्वाला बनाउन सक्छौं? हो, यो सोच नै एउटा क्रान्ति थियो।
अनि हामीले सिक्यौं सुक्खा काठलाई एक आपसमा घोटेर या विशेष खालका ढुङ्गाहरूलाई ठोक्काएर झिल्का निकाल्न। हो, हामीले आगो बनाउने रहस्य पत्ता लगायौं। अब हामी प्रकृतिको दयामा थिएनौं, शक्ति अब हाम्रो हातमा थियो।
त्यही सानो झिल्कोले हाम्रो पुरै संसारलाई नयाँ आकार दियो। त्यो ज्वालाको शक्तिले हाम्रो भविष्यलाई कसरी उज्यालो बनायो, आउनुहोस् हेरौँ। सोच्नुहोस् त, परिवर्तन कस्तो भयो। पहिले खाना काँचो र कडा हुन्थ्यो, अब पकाएर नरम र सुरक्षित भयो। रातहरू जुन डरको समय थियो, अब त्यो परिवार र समुदायसँग बस्ने समय बन्यो। हामी जो पहिले शिकार हुन्थ्यौं, अब शिकारी भयौं। अनि घर अब त्यो लुक्ने ठाउँ मात्र रहेन, त्यो न्यानोपन भएको ठाउँ बन्यो।
आगोले हामीलाई कति धेरै उपहार दियो। पकाएको खाना जुन पचाउन सजिलो थियो, चिसोमा बाँच्नको लागि न्यानोपन, अँध्यारोलाई चिरेर हाम्रो दिन लामो बनाउने उज्यालो अनि जंगली जनावरहरूबाट सुरक्षा। हाम्रा औजारहरू पनि बलियो बने। यो हाम्रो लागि बाँच्ने आधार मात्र थिएन, यो त हाम्रो प्रगतिको स्रोत बन्यो।
हो, त्यही आगोको वरिपरि बसेर त्यसको सुरक्षा र उज्यालोमा हामी पहिलो पटक साँच्चै एक ठाउँमा जम्मा हुन सक्यौं, कथाहरू भन्न सक्यौं, अनुभवहरू बाँड्न सक्यौं। सायद यही नै समुदायको सुरुवात थियो, सभ्यताको सुरुवात।
यो कुराले मलाई सधैँ सोच्न बाध्य बनाउँछ।
त्यो ज्वालाले हाम्रो हात मात्र तताएन, त्यसले त हामी पछि आउने सबै सबै पुस्ताको लागि बाटो नै उज्यालो बनाइदियो।
हाम्रो कथा आगोबाट सुरु भयो, तर यो यहाँ सकिँदैन। अब प्रश्न यो उठ्छ, हाम्रो समयको त्यो महान आगो के होला? त्यो कुन यस्तो खोज होला जसले हाम्रो संसारलाई फेरि एकपटक सधैँको लागि बदल्नेछ?